शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको पर्खाल भित्रको प्रेम कथा सुनाउँदैछु, उहाँकै पर्खाल भित्रको प्रेम पुस्तकबाट। मानिस समाजमा मात्र बाँच्न सक्ने सामाजिक प्राणी, मानवीय आदर्शबाट उत्प्रेरित मानिस, पशुपन्छीभन्दा भिन्न ज्ञान विज्ञानविद मानिस, स्वतन्त्रता र मानव अधिकारको कुरा राख्न सक्ने मान्छे भएर पनि नैतिकता र भौतिकताको पर्खालभित्र थुनिएको छ ऊ। तर ऊ कहिल्यै आफू थुनिएको महसुस गर्दैन। पर्खालभित्र आफूलाई राख्दा सुरक्षित ठान्ने मान्छे। कस्तो महत्त्वपूर्ण पर्खाल! बाबु छोरा, दाजुभाइ, दिदीबहिनी बीचको पर्खाल, वल्लो पल्लो घरको पर्खाल, पारिवारिक पर्खाल, घर परिवारको पर्खाल, छिमेकी छिमेकी बीचको पर्खाल अचम्मको छ। पर्खाल बिना मान्छे बाँच्न सक्दैन। घरमा चोर पस्न नदिन पर्खाल, टोलमा टोलको सुरक्षाको लागि पर्खाल, सडक वरिपरिका पर्खाल, यी सबै आफ्ना आफ्नै ठाउँबाट महत्त्वपूर्ण भएको चाहिन्छ। मानिस बाँच्नलाई केही चाहिन्छ भन्छन्, तर हामी पर्खाल वरिपरि सुरक्षित त ठानिरहेका छौँ। वास्तवमा पर्खालको महत्त्व धेरै छ, तर त्यही पर्खालले हाम्रो मनलाई दुई ठाउँमा राखिदिएको छ। हामी एक अर्काबाट टाढा बस्न नैतिकताको खोल ओढेर बसेका छौँ। आफ्नो आँखाको आँसु आफै पिएर आफूलाई सुरक्षित ठानी बाँचेका छौँ। प्राचीन कालका मान्छेहरूले पनि पर्खाल बिना सुरक्षित ठानेर आधुनिक कालमा आएर पनि आफूलाई मानिसले सुरक्षित ठान्न सकेनन्। तर उनले कहिल्यै आफू पर्खालभित्रको मान्छे नै ठानेन। पर्खाल आफ्नो सिमानासम्म छ, उनी आफ्नो सिमानासम्म छिन्। तर मलाई भने तिनै पर्खालले पुर्न खोज्दछ। यिनै पर्खाल देख्दा मेरो आँखाबाट आँसु बर्सिन्छ, तर उनी आँसु पिइदिन्छन्, देखाउन चाहँदैनन्। यो पर्खालले उनलाई मात्र होइन, मलाई पनि रुवाउँछ। सायद मेरो आँखामा आँसु सुहाउँछ होला, त्यसैले सबैले रुवाउँछन्। उनी एकपल झरीसरी आउँछन् र अङ्कमाल गरी बिदा हुन्छन्। त्यही क्षण मेरो लागि महत्त्वपूर्ण हुन्छ। उनी सबै आँसुलाई लुकाएर हाँस्ने प्रयास गर्दछन्। थर्रा रक्सीसँगै गला खोलेर गाउन थाल्छ। म बुझ्छु, उनको पनि मेरै जस्तो आवश्यकता, मेरै जस्तै व्यथा छ। पर्खाल जस्तै सबैतिर सुरक्षाको लागि उभिदिनुपर्ने त्यो उनको बाध्यता हो। यो दिलको नाता कस्तो, कसैलाई भन्नै नहुने। त्यसै पनि माया रोकेर रोकिन्न रहेछ। हामी सामिप्यमा छँदा हाम्रो मायाको चाल अरूले पाउँछन् र पनि एउटै पर्खाल छ जो बर्लिनको पर्खाल जस्तो बयान गरेर साध्य नहुने, कसैलाई भन्न नहुने माया, हाम्रो पर्खालभित्र सीमित माया। उनी रुन्छन्, म पनि रोइदिन्छु। उनी आँसु पिउँछन्, मेरो आँसु छचल्किरहन्छ। त्यही छिन उनी मलाई अँगाल्छन् र माया गर्दछन् र गीत गाइदिन्छन्। मेरो बाँच्ने सहारा उनी। रोइदिँदा यो मन सम्हालिन गाह्रो पर्छ। म भक्कानिदिन्छु। मान्छेले आफूलाई ठूलो पर्खालभित्र थुनेको छ। भौतिकता र नैतिकताले मात्र पर्याप्त छैन। आफ्नो सिमाना वरिपरि आवश्यकताभन्दा अर्को पर्खाल लगाउँदैन। उनीसँग भेट गर्न र गफ गर्न मनपर्छ। पर्खालभित्र जस्तो जे भए तापनि उसँगको भेट बाँच्ने सहारा जस्तो लाग्छ। म सोध्छु, म जस्तै ऊ पनि पर्खालभित्र सुरक्षित छ, तर ऊ त्यो मान्दैन। ऊ पर्खाल नाघेरै आउँछ र अँगालोमा बाँधी एकैछिनमा जान्छ। फेरि पनि मेरो आँखामा आँसु सुहाउने ठानेर आँसु दिएरै जान्छ, तर आफू भने आँसु पिएर जान्छ। आफ्नै सिमानाको पर्खाल पछाडि मलाई आफ्नो बनाएर उनी जान्छन्। उनी मेरो मान्छे, उनले पनि त रुवाएरै जान्छन्। मलाई जसले पनि रुवाउँछ भन्ने प्रश्न गर्न मन लाग्छ आफैसँग, तर म उत्तर पाउँदिनँ। नरोएको रातै मसँग छैन। आँसु पुस्ने हात पनि त्यही पर्खाल पारी छ। कहिले आउँछ, कहिले मायाको मलम लगाएर मेरो मनको घाउलाई सन्चो पारी जान्छ। आखिर जान त जान्छ नै, मेरो आँखामा आँसु दिएर जान्छ। त्यो आँसु पिउँ कि छचल्काउँ? आखिर दुईमा एक त चुन्न पर्छ नै। अन्य यात्राभन्दा फरक यात्रा हाम्रो। यो यात्राले आँखामा आत्मीयता पाएकै थिएन, त्यसैले यसको उचाइ र गहिराई थाहा भएन। मेरो ऊ आदिम सपना जस्तै छ, नदेखेको आकृतिका बारेमा गरेको अनुमान जस्तो जो बारम्बार मनमा आइरहन्छ। म उनको स्वरूपबारे जिज्ञासा राख्थेँ, तर उत्तर आफै भित्र थियो। मेरो यात्रालाई कसैले रोकेको थिएन, खालि जुत्ताभित्र ढुङ्गाले रोक्ने प्रयास गरेको थियो।
यो यात्रा खालि उनीसँगको जीवन्त यात्रा आजसम्मको। अब यो जीवनमा फेरि प्राप्त गर्न सकिने वा नसकिने थाहा छैन। उनलाई मैले उनको जलमग्न आँखामा आफ्नो प्रतिबिम्ब देखेँ। सायद उनले खोजेको स्वरूप पनि यस्तै थियो। पवित्र प्रेमको यो पर्खाल एउटा अगम प्रेमको स्मरणले गर्दा फेरि पनि म अल्मलिएँ। यही पर्खाल वरिपरि नै दुःखहरूलाई तपसिलमै राखेर आफ्नै निर्देशनमा आफ्नो प्रेम कथा उकालो लाग्न थाल्यो। बाटो साँगुरिँदै गयो, मोडहरू खतरनाक हुँदै गइरहेछन्। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस्त, फेरि अर्को कथामा भेटौँला।